Use of been and gone. Been means BEEN, been means गएको, गएका, गएकी र GONE gone means गएको, गएका, गएकी। नेपालीमा दुवैको अर्थ सेम हुन्छ तर इङ्ग्लिसमा फरक हुन्छ। यसको ठाउँमा यो प्रयोग गर्नुभयो भने गलत हुन्छ। त्यसैले तपाईँले यो दुईवटा प्रयोग कहाँ कहाँ गर्ने त्यसको बारेमा म बताउने छु र त्यसको नोट लिएर आएको छु। त्यसैले तपाईँले यो भिडियो अन्तसम्म हेर्नुहोला। अनि बिन कहाँबाट आयो होइन, बिन हाम्रो यसको V1 हुन्छ, यो हाम्रो V3 form हो। V1 हुन्छ हाम्रो बी होइन, अनि यसको V2 अनि V3 अनि V4 सम्म होइन, V5 तपाईँहरूलाई थाहै होला। अनि यसको पनि अनि यो हाम्रो के को भने V1 यो गो होइन, V2 भनेको वेन्ट होइन, अनि यो जी यो गन होइन, यो गोइङ, यो सबैलाई थाहै छ होइन। अनि यो हाम्रो बी हुन्छ, यसको के हुन्छ भने V2 was where हुन्छ, यो सबैलाई थाहा छ होइन। अनि V3 भनेको बिन हुन्छ होइन, V4 भनेको BEING being हुन्छ, अनि V5 भनेको के हुन्छ is am or are हुन्छ होइन। अब सबै ग्रामर अनुसार फरक फरक छ होइन, V5 यसको के हुन्छ अनि तपाईँले यति मात्रै बुझ्नु होला। अनि बिन मिन्स पनि गएको हुन्छ होइन, गन मिन्स पनि गएको हुन्छ। अब यसको बिच के फरक छ र यो कहाँ कहाँ प्रयोग गर्ने त्यसको बारेमा बताउने छु। यदि तपाईँलाई राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला। बिन मिन्स के हुन्छ भने कोही कतै गएर आइसकेको छ भने बिनको प्रयोग हुन्छ होइन। कोही कतै गएर आइसकेको छ भने बिनको प्रयोग हुन्छ होइन। अब कोही कतै गयो र अझै पनि त्यही ठाउँमा छ भने अर्थमा गनको प्रयोग हुन्छ। कोही कतै गयो होइन, मानव कोही बजार गयो र त्यहीँ छ, त्यसको अर्थमा गनको प्रयोग हुन्छ। मानव कोही बजार गयो र त्यो आइसकेको छ, त्यसको अर्थमा हाम्रो बिनको प्रयोग हुन्छ। अनि 2 नम्बरमा छ यसको प्रयोग first person I and we. First person भनेको के हो त्यसको सेपरेट थाहा छैन भने त्यसको भिडियो बनाइसकेको छु, तपाईँले प्लेलिस्ट चेक गर्नु होला। अनि I we first person दुईवटा मात्रै हुन्छ, I we सिद्ध होइन बिनको प्रयोग हुन्छ होइन। यसको प्रयोग फर्स्ट पर्सन बाहेक बाँकी सबैसित हुन्छ होइन। यो I we बाहेक जति सब्जेक्टहरू छ होइन, अब्जेक्टहरू छ जति छ त्यो सबैमा प्रयोग हाम्रो गन हुन्छ। अनि इक्जाम्पलको लागि होइन, यो एकदम इम्पोर्टेन्ट छ, यो आई वीमा मात्रै बिनको प्रयोग हुन्छ गएको अर्थमा होइन, र बाँकी सबैसित के को प्रयोग हुन्छ, गनको प्रयोग हुन्छ, यो याद राख्नु होला। अनि इक्जाम्पलको लागि म बजार गइसकेको छु, म बजार गएर आइसकेको छु भनेको अर्थ त्यो भयो होइन। म बजार गइसकेको छु भनेको म बजार गएर सामान किनेर आइसकेको छु होइन। I have been to market, यसको इङ्ग्लिस के हुन्छ भने I have been to market. अनि हामी काठमाडौँ गइसकेका छौँ, यसको अर्थ के भयो भने हामी काठमाडौँ गएर आइसकेका छौँ होइन। We have been to Kathmandu. अनि तिमी बजार गएका छौ होइन, अनि यहाँ यो हुन्छ होइन, you have gone to market भनेको तिमी बजार गइसकेका छौ भनेको तिमी बजारमै छौ अहिले होइन। अनि उनीहरू जनकपुर गइसकेका छन् भनेको उनीहरू अहिले जनकपुरमा छ होइन, they have gone to Janakpur. अनि यो भिडियो कस्तो लाग्यो त्यो तपाईँले कमेन्ट गर्नु होला।